दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो कोहलपुरमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। बाँकेको कोहलपुर नगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्रो कोहलपुर तपाईँ शुक्रबार राति 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुनेछ। जनप्रतिनिधि आइसकेपछि कोहलपुर नगरपालिकामा भएका ठूला विकास योजनाहरूलाई आजको कार्यक्रममा हामी समेट्न गइरहेका छौँ। दर्शकवृन्द, कार्यक्रम हाम्रो कोहलपुरको यो 10औं भाग हो। कार्यक्रमको यो अङ्कमा हामीले कोहलपुर नगरपालिकामा निर्माणाधीन अवस्थामा रहेका ठूला लगानीका योजना, तिनको आवश्यकता, अहिलेको भौतिक प्रगति लगायत कालान्तरमा कोहलपुरको भविष्य रेखाङ्कन गर्ने अवस्थाको बहुआयामिक पक्षलाई केलाउँदैछौँ। सुरुमा यो कोहलपुरको नयाँ पहिचान र चिनारी बन्न थालेको भ्यू टावरको बारेमा बुझौँ। गोल पार्कमा रहेको यो भ्यू टावर कोहलपुरको दीर्घकालीन योजनाको रूपमा रहेको छ। तत्कालीन स्वरूपले यसको पहिचानलाई प्रष्ट बनाउँदै लगेको भए पनि जब यो पूर्ण रूपमा तयार हुनेछ तब यसले कोहलपुर नगरपालिका र यहाँका स्थानीयको जीवन परिवर्तनमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। यसले कोहलपुरलाई नयाँ परिचय मात्रै दिने छैन, भ्यू टावरका कारण पर्यटकीय गतिविधि बढाउँदै आर्थिक गतिविधि चलायमान हुनेछ।
र भ्यू टावरको विषयमा मिडियामा र विभिन्न ठाउँहरूमा विभिन्न कुराहरू पनि आइरहेका छन्। अब वास्तवमा भ्यू टावर किन चाहियो भन्ने कुराहरू पनि आएका छन्। त्यत्रो करिब 6 करोड रुपियाँ त अन्त लगानी गरेको भए पनि हुन्थ्यो भन्ने पनि कुराहरू आइरहेका छन्। अब समाज विकास क्रम सँगसँगै के पनि छ भने मान्छेलाई मनोरञ्जनका क्षेत्रहरूको आवश्यकता पनि छ। जति सहरीकरण खुम्चिँदै गयो त्यति धेरै मान्छेलाई मनोरञ्जनको पनि आवश्यकता पर्दछ। मान्छे घुम्न आउने, अहिले त देख्नुभएको छ सोसियल मिडियाहरूमा आफ्नो फोटो भिडियोहरू पोस्ट गर्ने, त्यसको लागि पनि मान्छे अहिले धेरै यो सहरको कोलाहलबाट मुक्त हुनको लागि अलिकति रिफ्रेसमेन्ट सेन्टरको रूपमा हामीले त्यसलाई प्रयोग गर्न खोजेका हौँ। त्यो कारणले गर्दाखेरि यो भ्यू टावर निर्माण अहिले बन्दै गर्दाखेरि चाहिँ त्यसको त्यति राम्रो स्वरूप नदेखिए पनि डिपिआर, स्वीकृत डिपिआर बमोजिम चाहिँ भ्यू टावरको काम अन्तिम चरणमा पुग्यो भने यसले पक्कै पनि कोहलपुर नगरपालिकाको पर्यटकीय अवस्थालाई चाहिँ यसले सुदृढ गर्नेछ भन्ने कुरा चाहिँ नगरपालिकाले हामीले त्यो लक्ष्यको साथ भ्यू टावर निर्माणको काम अगाडि बढाइरहेका छौँ।
पर्यटकीय गतिविधि बढाउँदै स्थानीयको आय आर्जनमा वृद्धि गर्ने गरी नगरपालिकामा अन्य संरचना कम रहेकाले भ्यू टावरको अवधारणा आएको हो। जनप्रतिनिधिहरू चुनिएर आएपछि यो अवधारणाले सार्थकता पाउन सकेको हो। यो नगरपालिकाको आम्दानीको स्रोत त बन्ने नै छ, यसले स्थानीयलाई सबैभन्दा धेरै फाइदा पुर्याउनेछ।
यो भ्यू टावर साँच्चै भन्ने हो भने यो कोहलपुरमा मान्छेहरूलाई आकर्षण गर्ने अन्य कुनै पनि साधन स्रोत र त्यस्ता दृश्य अवलोकन गर्ने कुनै चिज ठाउँ नभएको हुनाले हाम्रो यहाँको पब्लिकले, जनताले र यहाँका जनप्रतिनिधिहरूको संयुक्त प्रयासबाट यसलाई चाहिँ खडा गरिएको हो। एउटा कमसेकम कोहलपुरमा ऐतिहासिक केही घटना, केही संरचना बनोस् भन्ने उद्देश्यले जनताले चाहिँ माग गरे। जनताले माग गरिसकेपछि यहाँका जनप्रतिनिधिहरूले पनि चासोको साथ लिनुभयो। त्यो चासोको साथ लिएको हुनाले यसलाई काम गर्ने दौरानमा जनप्रतिनिधिहरूको पनि तदारुकता भयो र जनताको पनि त्यत्तिकै खबरदारी भयो। त्यस कारणले यो संरचना बन्न सफल भयो। यो अहिले अनुकूल छ, जनप्रतिनिधिहरू पनि राम्रा मान्छेहरू आउनु भएको छ, उहाँहरूलाई प्रेसर गऱ्यौँ भने यो संरचना बन्न सक्छ है। यो बन्यो भने भावी पिँढीलाई एउटा हेर्ने र हाम्रा पूर्वजहरूले के गरेर गएछन् त हामीले हेर्न पाएनौँ, केही देख्न पाएनौँ ऐतिहासिक वस्तुहरू के बनाए भनेर भोलिका पिँढीले पनि हेर्न पाउन् र यसलाई स्मरण गर्न पाउन् भन्ने उद्देश्यले हाम्रो सबैको चासो बढेर यो संरचना खडा गर्न लागि परेको हो।
यो ठाउँको महत्त्वपूर्ण चाहिँ कुनै संरचना निर्माण गर्नुपर्छ भनेर छोडिएको जमिन थियो र यसमा चाहिँ हामीले एउटा ऐतिहासिक भ्यू टावर अथवा घन्टाघर भनेर भनेका थियौँ। हामीले पहिला यो घन्टाघर निर्माण गरौँ भनेर योजना बनायौँ र बनाए अनुरूप चाहिँ हामीले यो संरचना सुरुवात गरेका हौँ। अब यसलाई चाहिँ हामीले के सोचेका छौँ भने यो आन्तरिक त सबैको चासोको विषय त हुन्छ नै आम जनताको। थोरै पहिला चाहिँ सुरुवात गर्दा जनताका विभिन्न चाहिँ आवश्यकताहरू छोडेर नगरपालिकाले यो भ्यू टावर किन बनाउन थाल्यो भन्ने पनि चाहिँ हामीले अलिअलि चाहिँ आलोचना आएको कुरो पनि हामीले बुझ्यौँ। तर आलोचना आउँदा आउँदै पनि चाहिँ थुप्रै हामीसँग नजिक आउनेहरूलाई हामीले सम्झायौँ पनि भ्यू टावर पनि एउटा चाहिँ जनताकै आवश्यकताको वस्तु हुनसक्छ। यसमा चाहिँ आन्तरिक र बाह्य पर्यटकहरूको पनि चाहिँ एउटा आकर्षणको थलो बन्छ र भोलि को दिनमा यहाँका स्थानीय जनताहरू बच्चादेखि लिएर वृद्धसम्मकाले एकपटक एक टावर चढौँ भन्ने सबैलाई चासो रहन्छ र यो आर्थिक रूपले पनि यहाँनिर चाहिँ यो निर्माण गर्दा 8-10 जनाले चाहिँ रोजगार पनि पाउने, यो ऐतिहासिक एउटा चाहिँ संरचना पनि बन्ने र बाह्य पर्यटकहरू आउँदाखेरि पनि यसमा चाहिँ चढ्ने र अवलोकन गर्ने चाहिँ अवसर पाउने हुँदा कोहलपुरमा के छ त भनेर भन्दा यही एउटा बन्यो कि अहिले।
निर्माणाधीन भ्यू टावरको हाल 10औं तलाको ढलानको तयारी भइरहेको छ। यसैगरी यसको बाँकी केही कामहरू पनि अझ झन्डै एक महिनामा सकाउने गरी कामलाई तीव्रता दिइएको छ।
यो समयभन्दा अगाडि सिद्धिने योजना हो। बिचमा कोभिडले गर्दाखेरि चाहिँ हामीलाई धेरै लगभग लगभग एक वर्ष त्यो कोभिडले नै डिस्टर्ब गरेको कारणले गर्दाखेरि यो टाइममा अलिकति टाइम हामीलाई चाहिँ लिनुपर्ने भएको मात्रै हो, नत्र भने टाइमभन्दा अगाडि नै सिद्धिने योजना हो। अब हाम्रो लिफ्ट लगाउनु पर्ने छ, बाहिरको त्यो प्लास्टर बाँकी छ सर, र त्यसपछि सिसा काम बाँकी छ। यही कामहरू हाम्रो तिनवटा चारवटा आइटम काम छ। लगभग लगभग 85-90% काम सिद्धिसकेको अवस्था हो।
अब कोहलपुरको अर्को महत्त्वपूर्ण योजना बाल अस्पतालको कुराकानी गरौँ। यो बाल अस्पतालका लागि छुट्याइएको जमिन हो। हाल यसलाई पर्खाल निर्माण गरी घेराबार गरिएको छ भने मुख्य भवन निर्माणपछि काम लाग्ने हिसाबले औषधि पसल र क्यान्टिनको व्यवस्थाका लागि संरचना बनाइएको छ। खास गरी यो बाल अस्पताल लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका जनताको सहजताका लागि निर्माण गरिँदैछ।
यो यहाँनिर एउटा बाल अस्पताल चाहिँ निर्माण गर्दा असाध्यै राम्रो होला। बालबालिकाहरूको चाहिँ उपचार गर्नका निमित्त काठमाडौँ नै पुग्नुपर्छ या त इन्डिया जानुपर्छ। त्यो विषयलाई मध्यनजर गर्दै हामीले यो बाल अस्पतालको नाममा चाहिँ यो पर्खाल लगायौँ नगरपालिकाले। अहिले यतापट्टि चाहिँ 8वटा हामीले के अरे सटर बनाइसकेका छौँ। भोलि चाहिँ औषधिहरू अन्य यो अस्पताललाई आवश्यक पर्ने चाहिँ पसलहरूको निर्माण होस् भनेर के अरे राख्न सकियोस् भनेर अनि यसरी चाहिँ यता आएर चाहिँ हामीले यो गेट खडा गरेका छौँ। अब हामी चाहिँ यो वर्ष हामी चाहिँ सानो बजेट थियो हामीसँग, एउटा 3वटा कोठाको हामी चाहिँ भवन निर्माण गर्दैछौँ। यस पश्चात हामी चाहिँ क्रमिक रूपमा यसलाई चाहिँ क्रमागत भनेर भन्छौँ हामी, सङ्घ र प्रदेशको चाहिँ बजेटमा माग गरेर यसलाई चाहिँ बाल अस्पतालको रूपमा चाहिँ यहाँ के अरे निर्माण कार्यलाई अगाडि बढाउने चाहिँ तयारीमा छौँ।
नगरपालिकाको आफ्नो र अरू आवश्यक बजेट प्रदेश र केन्द्र सरकारसँग अपेक्षा गरी निर्माणको चरणमा रहेको यो अस्पताल बनेपछि काठमाडौँसम्म पुग्नुपर्ने अवस्था हट्ने आशा गर्न सकिन्छ।
यो बाल अस्पताल झट्ट भन्दाखेरि व्यवस्थापन गर्न खर्चिलो चाहिँ देखिन्छ, तर आवश्यकता चाहिँ छ। किनभने सुदूरपश्चिम कर्णाली प्रदेश र हाम्रो लुम्बिनी प्रदेशको केन्द्रको पोइन्टमा रहेको हाम्रो कोहलपुर नगरपालिकामा यो क्षेत्रका बालबालिकाहरूलाई काठमाडौँमा केही निजी बाल अस्पतालहरू छन् र एउटा कान्ति बाल अस्पताल विशेषज्ञ अस्पतालको रूपमा रहेको छ। त्यसपछि जिल्लातिर विशेषज्ञ बाल अस्पतालै भनेर बाल विशेषज्ञहरू त हुनुहुन्छ, तर अस्पतालै बाल विशेषज्ञ अस्पतालहरू छैनन्, अझ सरकारी क्षेत्रमा नभएको हुँदाखेरि हामीले त्यसलाई चाहिँ एउटा महत्त्वपूर्ण सामाजिक क्षेत्रमा अथवा स्वास्थ्यको क्षेत्रमा चाहिँ यसले एउटा कोसेढुङ्गो साबित हुने भनेर हामीले त्यो काम अगाडि बढाइरहेका छौँ। र यसको चाहिँ हामीलाई अलिकता बजेट व्यवस्थापनमा समस्या छ। विभिन्न चरणमा डिपिआर स्वीकृत भइसकेको छ, विभिन्न चरणमा काम हुँदैछ। अहिले त्यही मध्ये एउटा पाटोको काम चाहिँ करिब करिब 35-36 लाख रुपियाँमा सामान्य काम, गार्ड हाउस, चमेना गृह जस्तो पनि हुन्छ नि, त्यो गर्न थालेका छौँ। र मूल काम गर्नको लागि त ठुलो बजेटको आवश्यकता पर्ने हुँदाखेरि हामीले अझ बजेटको जोहो पनि गर्ने किसिमले त्यसलाई अगाडि बढाइरहेका छौँ।
यसका साथै सङ्घीय व्यवस्था अनुसार कोहलपुर नगरपालिकाले आफ्नै मातहतको 15 शैय्याको अस्पतालको भवन निर्माणलाई पनि तीव्र रूपमा अघि बढाएको छ।
त्यसैगरी हामीले नेपाल सरकारकै नीतिअनुसार प्रत्येक पालिकामा अस्पताल हुनुपर्ने नीतिअनुसार चाहिँ आफ्नै 15 शैय्याको अस्पताल निर्माण कार्य यही नगरपालिकाको बगलमै निर्माण कार्य अगाडि बढेको छ। त्यो पनि हामीले 78 साल वैशाखमा सम्झौता गरेका हौँ र 80 साल वैशाखसम्म त्यसको निर्माणको म्याद अवधि रहेको छ। 9 करोड 53 लाख रुपियाँको सम्झौतामा निर्माण भएको यो निर्माण हुँदै गरेको नगर अस्पतालको भवन पनि करिब करिब 40-45% जति काम चाहिँ हाल सम्पन्न भइसकेको छ। लगभग आधा आधी काम, एक वर्ष बाँकी छ, अझ आधा आधी काम चाहिँ सम्पन्न भएको छ।
अब लागौँ गन्धर्व बस्तीतर्फ। कोहलपुर नगरपालिकाले गरिब र विपन्न नागरिकको घरबास व्यवस्थापनमा उपलब्धि हासिल गरेको गन्धर्व बस्ती पनि एक हो। डुडुवा खोलाको किनारमा बसेर कष्टकर जीवन काटिरहेका परिवारलाई नगरपालिकाले व्यवस्थापन मात्रै गरेन, उनीहरूलाई विपन्नको पक्षमा पनि सरकार छ भन्ने महसुस गराएको छ।
अगाडि हाम्रो अवस्था नाजुक थियो सर। हामी तल डुर्रा खोलामा गन्धर्व यो 20 घर बस्थ्यो, त्यहाँ हामी सबै त्यहीँ बस्थ्यौँ। हामी एउटा पाल हालेर त्यो ठाउँमा बस्थ्यौँ, खोलाको ढिकमा बगाएको थियो। त्यतिखेरको स्थिति खतम थियो सर। अहिलेको स्थिति हाम्रो मेयर साहबले गन्धर्व समुदायलाई खोलाको ढिकमा बस्नुहुन्न, गन्धर्व पनि यो हाम्रो जाति, गन्धर्व पनि हाम्रै जातभित्रै हामी एउटै मानिस हौँ, नागरिक समाजको नागरिक समाज हो हामी। गन्धर्वहरू पनि गन्धर्व एउटा जाति भएर उहाँहरू यसो ठाउँमा बस्ने होइन भनेर उहाँहरूले एउटा 20 घर गन्धर्वलाई डुर्रा खोलाबाट यहाँ पुर्याउनु भयो। यहाँ पुर्याएर घर जग्गा उपलब्ध गराउनु भयो। अहिले हामीले पक्की घरमा राम्ररी बस्न पाएका छौँ।
हामीले महिलाहरूले त्यहाँ धेरै डुर्रा खोलामा बस्ने बेला धेरै भोग्यौँ। अनि बर्खाको समय किन आउँछ होला, अनि बारी हुर्री बतास किन आउँछ होला, बच्चा बच्चीलाई हुर्री बतास आएको टाइममा चैतको महिनामा हुर्री बतास आउने, अनि हुर्री बतास आयो भने चाहिँ झुप्रो जस्तो घर हालेको हुर्री बतासले चुइँ पारी उडाइदिने, अनि उडाइदिएको टाइममा बच्चा बच्चीलाई सम्हाल्नु पर्ने एकदम स्थिति कम थियो। अनि त्यो देखेर एक फेर हुर्री बतास कति सालमा आएर पनि यही स्थानीय मेरो बुवाले अनि टिनहरू दिनुभयो, वितरण गरिदिनु भयो, तिरपालहरू चामलहरू त्यतिखेर गरिदिनु भयो। नगरपालिकाबाट पनि फुल्ली सपोर्ट दिएको। अनि मैले त के भन्न चाहन्छु भनेपछि त्यो हेरेर, त्यो डुर्रा खोला हेरेर, तर यो अहिलेको यो अवस्थामा त हामीलाई धेरै धेरै व्यवस्थित राम्रो।
सुरक्षित आवासको अवस्था भएपछि यस बस्तीका युवाहरू आफ्नो खुट्टामा उभिने र आत्मनिर्भरको बाटोमा हिँड्ने प्रयास गरिरहेका छन्, आम्दानीको बाटो खोजिरहेका छन्।
अहिले चाहिँ गीत गाउने पेसामा अहिलेको नयाँ युवाहरू चाहिँ छैन। अब जुन पुरानो यो जुन हाम्रो पुर्खाहरू थियो त्यो चाहिँ अहिले पनि त्यो पेसा गर्नुहुन्छ। जस्तै अब मेरै बुवाहरू पनि गर्नुहुन्छ र अनि विगतको दिनमा लामो बसाइ अब हामीले सँगसँगै सहयात्रा गऱ्यौँ। मेरो आदरणीय स्वर्गीय वीरबहादुर गन्धर्वज्यू, हामी धेरै ठाउँमा पनि गऱ्यौँ। र विषय के छ भनेपछि अहिलेको जुन नयाँ युवाहरू छ तिनीहरूलाई चाहिँ यो पेसा गर्न अलिकता कठिनाइ भएको अवस्था हो। जसले सारङ्गी बजाउन जानेको छ ऊ चाहिँ सारङ्गी लिएर गाउँतिर जाने हो होइन। जुन हिजोको दिनमा हाम्रो बाबुबाजेले गरेको जुन पेसा छ होइन, र अहिलेको युवाहरू त अब कोही इन्डियातिर छ भने अब कोही चाहिँ अब आफ्नो रोजगारीको लागि यहीँ पनि मजदुरी काम गर्ने चाहिँ गरिरहेछन्। अब यहाँको युवाहरूलाई अगाडि बढाउनको लागि अब स्थानीय सरकारले र अहिलेको हाम्रो जुन नगरको प्रमुख हुनुहुन्छ उहाँले अब त्यसको पनि छानबिन गरेर को कस्तो अवस्थामा छ होइन, त्यसलाई चाहिँ हामीले जस्तै अब यो अहिलेको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ त्यसमा हाल्न सक्ने हो कि, जस्तै नगरपालिकामा पनि धेरै कामहरू हुन्छ होइन, त्यस्तोमा हाल्न सक्ने हो कि, तर स्थानीय तहले त्यो चाहिँ अलिकता ध्यान आकर्षण गर्यो भनेपछि यहाँको युवाहरू पनि अलिकता आफ्नो जीविकोपार्जन गर्न सक्छन् भन्ने मेरो एउटा सोचाइ मात्रै हो।
उहाँहरूको चाहिँ भविष्य राम्रो बनोस् र यो परिवार सधैँ मागेर खाने होइन, सधैँ के अरे गायन कलाले बाँच्ने, घर घर दगुर्नुभन्दा पनि अलि व्यवस्थित रूपले परिवारलाई राखेर आफ्नो पेसा व्यवसाय गर्दा हुन्छ भन्ने हिसाबले यहाँ राखेको हो। मलाई लाग्छ यो 20 घरलाई मात्रै राखेर चाहिँ यो सबै समुदायलाई पुग्यो भन्ने होइन। त क्रमशः यहाँनिर जमिन यति मात्रै भयो, फेरि अरू जमिन छैन। र अब आगामी चाहिँ के अरे निर्वाचित भएर आउने प्रतिनिधिहरूले पनि यसलाई जमिनको खोजी गर्दै र यसलाई अगाडि बढाउँदै गर्दा यो परिवारहरूलाई हाम्रो चाहिँ पालिकाभित्र भएका परिवारलाई सबैलाई बसाल्दा राम्रो हुन्छ भन्ने चाहिँ हामीले सोच बनाएका छौँ।
व्यवस्थित सडक, व्यवस्थित बस्ती विकास हुँदै व्यवस्थित सहरको रूपमा उपमा पाएको कोहलपुरले जनप्रतिनिधि चुनिएर आएपछि विकासले प्राथमिकता पाएको छ। कोहलपुर क्षेत्रलाई व्यवस्थित सहरीकरण तथा बसोबास क्षेत्रको रूपमा विकास गर्न आधुनिक सहर योजना निर्माण गर्ने उद्देश्यले 2041 सालमा स्थापना भएको कोहलपुर नगर विकास समितिले नगर विकास क्षेत्रभित्र सहर प्लानिङ गर्ने गरेको छ। त्यससँगै चुनाव जितेर जनप्रतिनिधि आएपछि कोहलपुर नगरले मुहार फेर्दै गएको छ। नागरिक लक्षित योजनाले प्राथमिकता पाएका छन्। कोहलपुर बजार क्षेत्रले समग्र कोहलपुर अनि समग्र बाँके जिल्लाको प्रतिनिधित्व गर्ने भएकाले पनि यसलाई बसोबासको दृष्टिले लोकप्रिय र सुन्दर सहर बनाउने प्रयास जारी छ। अब आधुनिक बस पार्कको कुरा गरौँ। पूर्व पश्चिम राजमार्गले छोएको कोहलपुर नेपालका सबै क्षेत्रका सवारी आवाजावत गर्ने केन्द्र हो।
कोहलपुर भनेको पूर्व, पश्चिम, उत्तर र दक्षिणको विशेष गरी तीनवटा प्रदेश, सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको एउटा हबको रूपमा अथवा चौराहाको रूपमा विकास भएको छ। लामो दूरीका बसहरू यहाँबाट विशेष गरी काठमाडौँ, त्यसै गरी विराटनगर, वीरगञ्जसम्मका पनि बसहरू छुट्ने गर्दछन् र कर्णाली प्रदेशको माथिल्लो भेगसम्म पनि बसहरू छुट्ने गर्दछन्। त्यसको लागि एउटा व्यवस्थित र एउटा चाहिँ आधुनिक बस पार्क चाहिन्छ भन्ने अवधारणाका साथ नगर विकास कोषसँग हाम्रो चाहिँ लोन साझेदारी भएर हामीले त्यो चाहिँ काम अगाडि बढाएका छौँ।
यो आधुनिक बस पार्क पनि कोहलपुर नगरपालिकाको आम्दानीको स्रोत हो। यहाँ निर्माण हुने संरचनाले यातायात क्षेत्रको व्यवस्थापनलाई सहज त हुने नै छ, त्यसबाहेक सहरीकरण बढिरहेको कोहलपुरको अस्तव्यस्त पार्किङलाई व्यवस्थित बनाउन सहयोग पुग्नेछ।
यो बस पार्क चाहिँ धेरै साधनहरू चाहिँ यातायातका साधनहरू धेरै चाहिँ गुड्ने भएको हुँदा यहाँ चाहिँ यो व्यवस्थित र अत्याधुनिक बस पार्क हुनुपर्छ भन्ने सोचलाई हामीले निर्माण गरेरै देखाइदिने चाहिँ अन्तिम चरणमा छौँ। र यो अहिले चाहिँ यो अहिले 4 तल्लाको चाहिँ बनेको छ र यसपछि चाहिँ हामी यसको साथमा चाहिँ यतातिर प्रहरी पोस्ट छ, त्यसै गरेर चाहिँ स्वास्थ्यको चाहिँ पोस्ट छ र हाम्रो चाहिँ यतातिर छुट्टै टिकट काउन्टर छ यो बिल्डिङभन्दा बाहिर। त्यसपछि स्मोक जोन पनि राखेका छौँ र यो व्यवस्थित शौचालयहरूको चाहिँ व्यवस्था छ। र यो हामी चाहिँ के अरे पूर्वबाट पश्चिमतिर चाहिँ गएको यो साइडमा हामीले ट्रस्ट देखिरहेछौँ, यो चाहिँ जम्मै सटरहरू रहन्छ। र यसपछि चाहिँ हामी व्यवस्थित रूपले यो भित्र चाहिँ बसहरू छुट्टै चाहिँ पार्किङ हुने, टेम्पो जीपहरू चाहिँ मोटरसाइकलहरू छुट्टै पार्किङ हुने, यसलाई चाहिँ एकदमै व्यवस्थित बस पार्कको रूपमा यसलाई चाहिँ निर्माण गर्ने भनेर चाहिँ निर्माण चरण अगाडि बढिरहेको छ।
बस पार्कको निर्माण सम्पन्न भएपछि यसलाई यात्रुहरूको थप सुविधाका लागि विभिन्न व्यवस्था गरिनेछ। 2079 साल फागुन 25 गतेभित्र यसको निर्माणको सम्पूर्ण काम सकिसक्नुपर्ने सम्झौता छ।
अब स्ट्रक्चर संरचना काममा त हामीले मेजर कामहरू अधिकांश मेजर काम भनेको कमर्सियल बिल्डिङ हो। यसको हामीले 80% सकिसकेको छ। बाहिरको अब रेन्टल सप मात्रै बाँकी छ संरचनामा। हाम्रो रेन्टल सपमा पनि हाम्रो 65% सकिसकेको छ। 9वटामा हामीले 6वटा बनिसक्यो, अब 3वटा बाँकी छ। अरू अधिकांश संरचना सकिसकेको छ। बाँकी अब हाम्रो अस्फाल्टहरू, फुटपाथहरू, ग्रिनरीहरूको कुरा छ होइन, इलेक्ट्रिकलको कुरा पनि छ, बाहिर पोलहरू इन्स्टल गर्नुपर्ने त्यो बाँकी छ। संरचना काममा त्यही हो, हाम्रो 65% समथिङ सकिसकेको छ। अब सम्पन्न 2 वर्षमा हामीले 2 वर्ष 1.5 वर्षमै सक्ने प्लानिङ छ, त्यही अनुसार सकिन्छ पनि। र यो मेन कुरा कमर्सियल कम्प्लेक्सको चाहिँ हामीले वैशाखको 15, 16, 20 अगाडि नै यो कम्प्लिट गर्ने कुरा छ।
अब निर्माणाधीन बहुउद्देश्यीय कबड हलको प्रसङ्ग। कोहलपुरको 13 बिघामा पर्ने यस कबड हलको हाल जग उठाउने काम भइरहेको छ। ठूला योजनामा नगरपालिकाको मात्रै आर्थिक स्रोत अपुग हुने भएपछि यसको निर्माण प्रक्रिया प्रभावित हुँदै आएको छ। नगरपालिकाले यसको छिटो निर्माणका लागि प्रदेश र सङ्घ सरकारसँग पनि समन्वय गर्दै आएको छ। यसको दक्षिणी भागमा पर्ने खेल मैदानलाई खेल एकाडेमी बनाउने लक्ष्य रहेको छ।
यसको समय भनेको चाहिँ 2 वर्षको हो, तर पनि यो बजेटको चाहिँ सुनिश्चितता नभएको हुँदा हामीले प्रदेश र सङ्घीय सरकारबाट बजेट जुटाउने र स्थानीय सरकारबाट पनि यसको बजेटको व्यवस्थापन गरेर यसलाई क्रमिक रूपले चाहिँ निर्माण कार्य सम्पन्न गर्नका लागि चाहिँ सुरुवात गरेका छौँ।
खास गरी यहाँ रहेको 13 बिघामा कोहलपुर मेडिकल कलेजले भौतिक संरचना निर्माणका लागि भनेर भाडा सम्झौता गरेको भए पनि त्यसो हुन सकेन। 10 बिघामा अस्पतालका संरचना निर्माण भएपछि यो 13 बिघा हाल नगरपालिका मातहतमा रहेको छ। यस खेलग्रामको प्रयोगबाट युवा पुस्तालाई खेल क्षेत्रमा लाग्न प्रेरित गर्दै असल र दक्ष जनशक्ति उत्पादनमा योगदान पुर्याउने नगरपालिकाको लक्ष्य छ।
अब खेल क्षेत्र भनेपछि विशेष गरी कबड हल भनेको खेलकुदको प्रवर्धनको लागि हो। हाम्रो कोहलपुर नगरपालिका मात्र नभएर यहाँका छिमेकी जिल्लाहरू र छिमेकी पालिकाहरूका समेत खेलाडीहरू आएर ठुलो टुर्नामेन्टहरू प्रतियोगिताहरू गर्न सकौँ भन्ने उद्देश्यले चाहिँ हामीले कबड हलको निर्माण कार्य अगाडि बढाइरहेका छौँ।
ठूला ठूला लगानीमा सञ्चालित यी योजना मात्रै होइन, नगरपालिकाले नगरवासीका साना साना समस्या वा आवश्यकतालाई पनि सम्बोधन गर्दै आएको छ। कोहलपुर नगरपालिकाका सबै ओडामा आधारभूत स्वास्थ्य चौकी निर्माण गरिएको छ। कतिपय ओडामा निर्माण सम्पन्नताका अन्तिम चरणमा छन्। कोहलपुर नगरपालिकाका सबै 15वटै ओडामा खानेपानीको सुविधा पुर्याउने प्रयास भएको छ। कतिपय स्थानमा पाइप विस्तारको काम जारी रहेको छ। कतिपय योजनामा सरिक रहेका छन्। शिक्षा क्षेत्रको विकास र शैक्षिक गुणस्तर बढाउन शिक्षक दरबन्दी मिलानदेखि आवश्यक शिक्षक व्यवस्थापनमा जोड दिइएको छ। थारू समुदायका नागरिकहरूले बढी समस्या भोगिरहेको सिकलसेल रोग उपचार व्यवस्थापनका लागि नगरपालिकामा पूर्वाधार निर्माण गरिएको छ। सडक विस्तार, ग्राभेल तथा कालोपत्रेको कामलाई तीव्रता दिइएको छ। तर भौतिक पक्ष विकासको देखिने पाटो भए पनि त्यो मात्रै मानव विकास सूचकाङ्कको आधार होइन। त्यसबाहेक अन्य पक्षमा पनि नगरपालिकाले योजनाबद्ध तौरबाट विकासको प्रयास गरिरहेको छ।
यसका अतिरिक्त हामीले यो बीचमा कोहलपुर नगरपालिकाले सबै वडा कार्यालयका भवनहरू आफ्नै भवन बनायौँ र एकाध वडाहरू बाहेक हामी प्राय सरेर उद्घाटन पनि गरिसकेका छौँ। हामीले सबै स्वास्थ्य चौकीमा एउटा दुईटामा समस्या छ, अरू निर्माणाधीन छ। अरू सबै स्वास्थ्य चौकीहरू, आधारभूत स्वास्थ्य संस्थाहरू, सहरी स्वास्थ्य केन्द्रहरू चाहिँ आफ्नै भवन निर्माण गरेर त्यहाँबाट सेवा प्रवाहको सुरु गरिएका छौँ। यी पनि हाम्रा एउटा नगरपालिकाको गौरवयुक्त योजनाहरू हुन् भने अहिले यो साल चलिरहेको एउटा करिब करिब 5 करोड रुपियाँको लगानीमा वडाका विभिन्न सडकहरू कालोपत्र गर्ने, त्यसै गरी ग्राभल गर्ने, त्यसै गरी नालाहरूको कामहरूको लागि चाहिँ टेन्डर सम्झौता भएर अहिले काम बढिरहेको छ। र यसरी समग्रमा भन्नुपर्दा हाम्रो कोहलपुर नगरपालिकाले चाहिँ पूर्वाधारतर्फका ठुला योजनाहरू, सानातिना त अब ह्युम पाइपहरू, ग्राभलहरू, नालाहरू अब यहाँहरूले देख्नु भएकै छ, त्यो त हुँदै हुन्छ। र यो बिचमा हामीलाई सहकार्य गर्ने सङ्घीय कार्यालयहरू, सङ्घीय आयोजना कार्यालय छ, इकाइ छ, बजेटमा प्लस पूर्वाधार निर्माणमा सहकार्य गर्ने, त्यसै गरी प्रदेशका विभिन्न निकायहरूबाट पनि हामीले साझेदारी स्वरूप बजेट अथवा कार्यक्रम प्राप्त गरेका छौँ। त्यसै गरी जिल्ला समन्वय समितिको जगडा कोषबाट पनि हामीले यो परिचालन गरेका हौँ भने एउटा विशेष गरी साबिकको नगर विकास क्षेत्र भित्र प्लानिङ क्षेत्रभित्र चाहिँ उपत्यका नगर सरी हाम्रो कोहलपुर नगर विकास समितिले पनि आफ्नै खालले बाटो मर्मतको पिचको कामहरू अगाडि बढाएको हुँदाखेरि हामीलाई चाहिँ यी साझेदार संस्थाहरू अथवा सहकार्य गर्ने संस्थाहरूसँग पनि सडक कार्यालयहरूदेखि लिएर यसले गर्दा पनि हामीलाई चाहिँ पूर्वाधार विकास र ठुला योजनाहरूमा कार्य सफलता प्राप्त भएको छ र केही अनगोइङ पनि हाम्रो रहेका छन्।
पूर्व योजना र बहुआयामिक पक्षको फाइदा हेरेर नगरपालिका र जनप्रतिनिधिको टिमले काम गर्दै आएको छ। स्थानीय तहको निर्वाचनपछि स्थानीयका प्रमुख आवश्यकतालाई सम्बोधन गर्दै पूर्वाधार विकासमा केन्द्रित अहिलेको स्थानीय सरकारपछि अब आउने नयाँ जनप्रतिनिधिको टिमले नयाँ अवसरको सिर्जना गर्न जरुरी छ। हालका जनप्रतिनिधिले गरेका राम्रा योजनाको निरन्तरता र नयाँ योजनाको कार्यान्वयनमा लाग्ने गरी जुझारू टिम आए कोहलपुर नगरपालिकाको विकासमा थप महत्त्वपूर्ण टेवा पुग्नेछ। दर्शकवृन्द, कार्यक्रम हाम्रो कोहलपुर हेर्दै हुनुहुन्छ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ।
जनताका चाहनालाई आत्मसात गर्दै गरिएका विकास निर्माणका काममा जनप्रतिनिधिलाई जिम्मेवार बनाउने र भएका परिवर्तनमा तपाईँको अपनत्व महसुस गराउने यस कार्यक्रमको उद्देश्य रहेको छ। कार्यक्रमको आजको श्रृङ्खला कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादन टिमसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।